मैले काम गरेको पनि यो ठाउँमा 3 वर्ष बितिसकेछ। मैले 3 वर्ष कसरी कटाएँ होला त?
All right, welcome to my mini vlog. Hello साथीहरू,
म चाहिँ अब कामतिर जान लाग्यो। काम के हो भन्दा डेलिभरी काम जानै पर्यो क्या। ल जाऊँ न त भनेर हामी दुई भाइ लागियो। लागेको के गरे ह भनेको त भिडियो बनाउँदै ऐना हल्ले ह भन्दै जिस्काउँदै बस्छ त। अब ऊ चाहिँ अन्तै जान पर्ने थियो, म चाहिँ अन्तै जान पर्ने।
आज चाहिँ मेरो फर्स्ट मिनी भ्लग हजुरहरूलाई के कस्तो लाउँछ भनिदिनु होला। फर्स्टमा त नजाने पनि अलिअलि कोसिस गर्दैछु, कोसिस गर्नेको हार हुँदैन भन्छ। म चाहिँ कहाँ जान लाए भन्दा अझै एक दुई ठाउँमा सामान छोड्न जान छ, सामान छोड्न जाँदैछु है। के गर्ने, काम नगरी खाना नपाइँदो रहेछ, सबैभन्दा ठुलो पैसै रहेछ।
आज चाहिँ मलाई बिहानै झ्याउ लागिरहेको थियो। बिहान मेरो काम चाहिँ 4 बजेबाट सुरु हुन्छ नि त, अनि बिहानैबाट झ्याउ लागिरहेको थियो। अब निन्द्रा नपुग्ने, बल्ल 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 उठ्यो, उठेर लागे। काम कतिखेर भ्याइन्छ भनेर म चाहिँ सोच्दै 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 लागेँ। स्कुटर चलाउँदा चलाउँदा पनि बोरिङ भइँदो रहेछ क्या साथीहरू। धेरै स्कुटर चलाइरह्यो भने बोरिङ हुने। यो टाढा टाढाको सामान लाँदा चाहिँ असाध्यै झ्याउ लाउने, झ्याउ नलाउने दिन कहिले आउला है साथीहरू। झ्याउ मान्दै मान्दै गयौँ, ठ्याक्कै सामान झार्ने ठाउँ नै आइपुग्यो। सामान झारेर म निस्किएँ, निस्किएपछि पृथ्वी चोक पनि आइपुग्यो। त्यसपछि आइयो, आएपछि
आजको दिन पनि मेरो यसरी नै बित्ने भयो। के गर्ने, मेरो चाहिँ यसरी आजको दिन बित्यो। हजुरहरूको चाहिँ कसरी बित्छ हजुरहरूले चाहिँ भन्नुहोस् है, हजुरहरूको दिन कसरी बित्छ।
आएपछि कम्पनी आएको त स्कुटरमा चार्ज थिएन, स्कुटरमा चार्ज लाएँ। ओके बाई बाई, आजको भ्लग यति नै। ओके भनेको त यो मुर्दा ठ्याक्कै आइपुगेछ।